धन्यवाद भीमजी। अब मैले यो प्रसाद चाहिँ नेपाली जनतालाई उहिले बाँडिसकेको छु। म अहिले पुण्य गौतममा सीमित छु। धन्यवाद।
अहिले भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको पछिल्लो मतले एक खालको तरङ्ग पैदा गरेको छ, यहाँले कसरी लिनुहुन्छ यसलाई?
स्वाभाविक हो, नेपाली जनता परिवर्तनको पक्षमा थिए। नेपाली जनताहरू राष्ट्रवादी भूमिका निर्वाह गरिरहेको नेकपा एमाले नेतृत्वको यो वामपन्थी गठबन्धनलाई जिताउनको निम्ति आतुर थिए र वास्तवमा भन्ने हो भने राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा नेकपा एमाले र यो वाम गठबन्धनले जुन ढङ्गको भूमिका निर्वाह गरेको थियो त्यसलाई जनताले अनुमोदन गरेका छन्। तपाईँलाई थाहा छ, यो चुनाव भनेको झन्डै झन्डै एक युगमा एकचोटि आउने टाइपको चुनावको रूपमा जनताले ग्रहण गरेका छन्। र तपाईँलाई अर्को कुरा पनि म निवेदन गर्न चाहन्छु, वास्तवमा जनताले समाजवाद भर्सेस पुँजीवाद अर्थात् नवउदारवादको बीचमा भएको जनमत सङ्ग्रह जसरी यो चुनावलाई ग्रहण गरेको देखियो। तपाईँलाई थाहा छ यो विषयमा नेपाली जनता कति कन्सस थिए। वास्तवमा भन्ने हो भने crony capitalism, corporate capitalism, neo लिबरलिजमको पक्षमा उभिएको नवउदारवादी हृदयहीन पुँजीवादको पक्षमा अगाडि बढिरहेको नेपाली काङ्ग्रेस जसले समाजवादको बोर्ड त राखिरहेको छ, ट्रेडमार्क झुन्डाइरहेको छ, तर उसले
तर कङ्ग्रेस अर्थात् प्रजातन्त्रवादीहरूले चाहिँ यो कम्युनिस्टहरूलाई चाहिँ एउटा अधिनायकवादीको संज्ञा दिएको छ नि।
होइन। अब हेर्नुहोस्, कम्युनिस्टलाई के संज्ञा दिए, उनीहरूले के नामले पुकारे, यो हामीले त्यस विषयमा धेरै खनखुत्रो गर्नु जरुरी छैन। कुन्नो कुन्नो पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो आफ्नै तरिकाले इन्टरप्रिटेसन गर्ने नेपाली काङ्ग्रेसको यो सनातन परम्पराको विषयमा मैले धेरै खण्डन मण्डन गर्नु अथवा त्यसको विषयमा स्पष्टीकरण दिइरहनु पर्ने जरुरी छैन। तर तपाईँलाई यति कुरा स्पष्ट रूपमा भनौँ कि नेपाली काङ्ग्रेस जसले पुँजीवादी नवउदारवादको पक्षमा आफूलाई उभ्याइरहेको थियो, उसको विरुद्ध वामपन्थीहरू जसले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पहरेदार जस्तो भएर वास्तवमा समाजवादी अर्थ राजनीतिलाई अगाडि बढाउँछौँ भनेर जनताको बिचमा कमिटमेन्ट गरेका थिए। जनताले स्वाभाविक हिसाबले वामपन्थीहरूले उठाएका राष्ट्रियताको मुद्दा, वामपन्थीहरू नेकपा एमाले जसको नेतृत्वमा केपी ओली सरकारको नेतृत्वमा नेपालमाथि लादिएको अमानवीय नाकाबन्दी विरुद्ध नेपाली जनताले वामपन्थी गठबन्धनलाई शानदार बहुमतका साथ झन्डै 2/3 साथ विजय गराएका छन्। यो वास्तवमा भन्ने हो भने एक खालको जनमत सङ्ग्रह थियो, रेफरेन्डम थियो। यो जनमत सङ्ग्रहमा एउटा तपाईँलाई एउटा कुरा म अर्को पनि स्पष्ट गर्न चाहन्छु, इन्टरनेसनल पावर सेन्टरको पनि यो भूमिका हामीले देखिरहेका छौँ कि वास्तवमा कर्पोरेट क्यापिटलिजमको पक्षमा उभिएको, नवउदारवादको पक्षमा उभिएको नेपाली काङ्ग्रेसलाई जिताउनको निम्ति कत्रो क्याम्पेनिङ भएको थियो। नेपाली काङ्ग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धन आखिर जनताको बीचमा लोकप्रिय भएन र उसले साँच्चै भन्ने हो भने जनमत सङ्ग्रह टाइपको यो इलेक्सन मार्फत फेरि प्रतिपक्षमा बसेर आफूलाई सच्याउने अवसर पाएको छ। यो हेर्दाखेरि जनता साँच्चै नै जनार्दन छन्, विवेकशील छन्, जनता न्यायाधीश जस्ता छन् र जनताको फैसलालाई शिर निहुर्याएर स्वागत गर्नुपर्छ र जनताले यदि राष्ट्रियताको पक्षमा आफूलाई शक्तिशाल जस्तो उभ्याउने प्रण गरे भने, शिरमा कफन बाँधेर नेपाली जनता मैदानमा ओर्लिए भने साँच्चै भन्ने हो भने दुनियाँको कुनै तागतले पनि रोक्न सक्दैन भन्ने कुरा पनि यसपटक प्रमाणित भएको छ।
जसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको एउटा वाम गठबन्धनले यो चुनावी अभियानमा मतमा चाहिँ बहुमत ल्याएको छ, पछिल्लो यो सरकार गठनको प्रक्रियामा जाँदाखेरि कुन पार्टीको नेता अथवा अध्यक्ष अथवा केपी ओलीले लिने कि अथवा प्रचण्डले सरकारको नेतृत्व लिन्छ, यहाँले के भन्नुहुन्छ यस विषयमा?
हेर्नुहोस्, अब यो मलाई त कहिलेकाहीँ के लाग्छ भने यहाँ बेमौसमी राग अलाप्ने तत्त्वहरूको कुनै कमी छैन। वर्षायामको छाते च्याउ जस्तो यत्रतत्र सर्वत्र त्यस्ता भोका जुक्काहरू जस्तो तपाईँले त्यस्ता तत्त्वहरू, कुतत्त्वहरू देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना केही धन्दा भने जस्तो सत्ताको लागि मरियत्ते गर्ने, कन्दनी कसेर लाग्ने, खेलो फड्को गर्ने तत्त्वलाई अहिले कसरी हुन्छ आफू पावरमा पुग्ने, त्यसपछि सात पुस्तालाई पुग्ने स्रोत साधन जम्मा गर्ने ध्यान होला। वास्तवमा त्यस्ता तत्त्वहरूबाट जनता हमेसा सावधान रहनु जरुरी छ। र मलाई अर्को कुरा के लाग्छ भने अब लिडरसिप भने त कस्तो हुनु पर्यो भने उही हामी बुढापाकाहरूले गाउँघरमा भन्ने कुरा सम्झिन्छौँ नि, उठ जोगी फड्कार छाला, जता जाला उतै खाला, अर्थात् यसो पनि भन्न सक्नुहुन्छ, भोक न भकारी पिर न सुर्ता टाइपको नेतृत्व, अर्थात् एक हिसाबले भन्दा त्यागी तपस्वी टाइपको नेतृत्वको एउटा आदर्श परिकल्पना हामीले वर्षौँदेखि गर्दै आएका छौँ। अब अहिले 21st सेन्चुरीमा नेपाल जस्तो देशमा जहाँ कन्ज्युमरिजम अर्थात् उपभोक्तावादी कल्चरले नेपाली जनताको दिमाग खराब गरिरहेको छ, त्यस खालको पात्र त अब तपाईँले एकमुखे रुद्राक्ष जस्तै दुर्लभ पाउनुहुन्छ। त्यस्तो पाए धेरै राम्रो। अब को व्यक्तित्व, कुन चाहिँ पोलिटिसियन गणेशमान जस्तो होला, प्रजातान्त्रिक आन्दोलनबाट आएको, को पुष्पलाल जस्तो होला, को स्वर्गीय मदन भण्डारी जस्तो होला भनेर दिउँसै टर्च लाइट बालेर हेर्दा पनि त्यस्तो देखिँदैन। तर यति कुरा पक्का हो कि मलाई जति अब यो चिया कपमा तुफान चलाउने चलन पनि हुन्छ नेपालमा, साँच्चै भन्नुहुन्छ भने वाम गठबन्धनको आगामी सरकारको नेतृत्व नेकपा एमालेका सम्माननीय अध्यक्ष कमरेड केपी ओलीले गर्ने लगभग निश्चित भइसकेको छ। यो विषयमा पुष्पकमल दाहालजीले पनि आफ्नो स्पष्ट मत अगाडि सारिसक्नु भएको छ। त्यसै गरी पार्टीको नेतृत्व पनि अब सबैभन्दा ठुलो पार्टीको हैसियतले महाधिवेशनबाट बकाइदा चुनिनु भएको छ। त्यसकारण यसको एउटा नेचुरल कोर्सलाई पछ्याउँदा पनि स्वाभाविक रूपमा कमरेड केपी ओलीले नै पार्टी र सरकारको नेतृत्व गर्नुहुनेछ भनेर स्पष्ट रूपमा नेकपा एमालेका महासचिव कमरेड ईश्वर पोखरेलले भनिसकेपछि यो विषयमा अब धेरै टाउको दुखाइरहनु जरुरी हुँदैन। यति कुरा भनौँ कि पार्टी एकता संयोजन समितिले यी कुराहरूको छिनोफानो गर्ला, पार्टी सरकार आदि इत्यादिको विषयमा बहुकेन्द्र बनाएर जाने विषय पनि रहँदैन। त्यसकारण पद र भूमिका गौण कुरा हो। राष्ट्र र जनतालाई कसरी कन्ट्रिब्युसन गर्ने, देशको मुहार कसरी फेर्ने भन्ने विषयमा हामी केन्द्रित हुनु जरुरी छ।
सरकारको नेतृत्व र पार्टीको अध्यक्ष, यसै गरी संसदीय दलको नेता पनि केपी ओली नै हुने भन्ने आशंकामा चाहिँ माओवादीका केही नेता कार्यकर्ताहरूमा चाहिँ एउटा एक खालको समस्या हुन्छ कि यो पार्टी एकतामा चाहिँ समस्या खडा हुन्छ कि भन्ने किसिमको चाहिँ कुराहरू बाहिर आएको छ नि, यस विषयमा के भन्नुहुन्छ?
होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने माओवादीका साथीहरू पनि पार्टी एकताको विषयमा इमान्दारीपूर्वक पहल गरिरहेको देख्छु। बरु बाहिरी मिडियाहरूले के न्यु पाऊँ कनिका बुकाउँ भने जस्तो यो विषयलाई उछाल्न खोजिरहेको, चिया कपमा तुफान चलाउन खोजिरहेको, तिललाई पहाड जस्तो बनाउन खोजिरहेको आवाज हुन्छ। तर मलाई लाग्छ केही व्यक्तिहरूको कुण्ठित मनोकाङ्क्षा बाहिर प्रकट भएको होला। यस विषयमा कतिपयलाई यो पार्टी एकता हुँदाखेरि मेरो पोजिसन के हुने, म कहाँ हुन्छु भन्ने विषयमा अलिकति चिन्ता पनि होला, ब्लड प्रेसर पनि बढेको होला। तर एज अ होल पार्टी पङ्क्तिमा जब जनताको अभिमत नै पार्टी एकताको पक्षमा छ, वामपन्थी गठबन्धन अब पार्टी एकतामा गएर टुङ्गियोस् भन्ने छ भने स्वाभाविक रूपमा जनमतलाई शिरोधार्य गर्नु जरुरी छ। र मलाई लाग्छ अब कसैले इच्छा राख्नु नराम्रो होइन, त्यो राम्रै कुरा हो। र यदि पार्टी एकीकरण संयोजन समितिले जुनसुकै निर्णय लिन्छ भने त्यसलाई कार्यकर्ताहरूले एकदमै हाँसी खुसी राजीका साथ त्यसलाई स्वीकार्नेछन्। यो विषयमा कुनै बहस होला जस्तो, कुनै डिबेट होला जस्तो लाग्दैन। र मलाई जहाँसम्म लाग्छ, अब तपाईँलाई यति कुरा भनौँ न, अब अचेल अर्को बखेडा पनि निस्किने गरेको छ। 5 वर्षसम्म कुनै एउटा व्यक्तिले सोलिड सरकार चलाउनु हुँदैन भन्ने टाइपको पनि इन्टरप्रिटेसन भइरहेछ। यो पनि गलत कुरा हो। तपाईँलाई थाहा छ रुसमा, जबकि म वैचारिक रूपमा अलिकति आइडियोलोजिकल डिफर पनि गर्न चाहन्छु, रुसमा जब भ्लादिमिर पुटिन 1999 डिसेम्बर 31 का दिन रुसी राष्ट्रपतिको रूपमा त्यो कुर्सीमा बसिसकेपछि आजसम्म कहिले दिमित्री मेदवेदेभ त्यहाँ राष्ट्रपति भयो होला, नत्र आलो पालो गरेर रुसी राष्ट्रपतिले 3 चोटि रुसको कार्यकारी प्रमुखको भूमिका निर्वाह गर्नुभयो र अर्को 6 वर्ष कार्यकालको लागि पनि उहाँ जाँदै हुनुहुन्छ। त्यहाँका जनताले रेड कार्पेट ओछ्याएका छन्, मखमलीको गलैँचा ओछ्याएका छन्। यहाँ नेपाली राजनीतिमा पछिल्लो समय सबैभन्दा बढी लोकप्रिय हुनुभएका, सरकारमा गएर बेटर पर्फर्मेन्स, राम्रो रिजल्ट दिनुभएका कमरेड केपी ओली फेरि 5 वर्षसम्म ढुक्कै स्थिर सरकारको पक्षमा अगाडि बढिरहँदा किन त्यस खालका तत्त्वहरूलाई टेन्सन भयो? के नेपालमा फेरि शान्ति स्थिरता र विकासको नयाँ अध्याय सुरु हुनेवाला छ? नेपालमा अब सदाको लागि हिंसा, अत्याचार, यो खालको लुट खसोट समाप्त हुनेछ? Nepal socialist mode of production अर्थात् समाजवादी आर्थिक प्रणालीमा जाँदैछ भन्ने कुराले केही नेताहरूलाई टेन्सन दिएको हो। केही विदेशी शक्ति केन्द्रले प्रयोग गरेका त्यस्ता खालका सीता खाएर गीता गाउनेहरूलाई यदि टेन्सन भएको छ भने यस विषयमा अब हामीले धेरै टाउको दुखाउनु पर्ने जरुरी पनि छैन। तर मलाई जहाँसम्म लाग्छ यो विषयमा त्यस्तो खालको बहस नहोला। कमरेड प्रचण्डको पनि सम्मानजनक भूमिका तय गरिनेछ र सबै नेता कार्यकर्ताहरूलाई यथोचित रूपमा म्यानेज गर्नको निम्ति पार्टी एकता संयोजन समिति अगाडि बढिसक्यो।
यहाँको विचारमा यो पार्टी एकता गरिरहँदाखेरि नेतृत्वको जिम्मेवारी लिनको लागि कमरेड प्रचण्ड, यहाँकै भाषामा कमरेड प्रचण्डलाई चाहिँ यो कुन पोजिसन दिन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, अब कमरेड प्रचण्डको पोजिसनको विषयमा मैले अब म त्यस्तो रिठे झाँक्री जस्तो अहिले यहाँबाट प्रेडिक्सन गर्ने, भविष्यवाणी गर्ने त्यस्तो पोजिसनमा त छैन। अर्को कुरो, म नास्त्रेदमस जस्तो विश्व प्रसिद्ध ज्योतिष पनि होइन जसले धुलौटो कोरेर कुण्डली हेरेर फलाना फलानाले फलाना ढिस्काना
सम्भावना चाहिँ के रहन्छ उहाँको जिम्मेवारी पार्टीभित्र
होइन। अब यस विषयमा केही बोलिहाल्नु अब अपरिपक्वपन होला। तपाईँलाई यति कुरा म एउटा अन्तर्राष्ट्रिय उदाहरण मार्फत यो कुरा स्पष्ट गर्न चाहन्छु।
के हुँदा, कस्तो जिम्मेवारी लिँदाखेरि चाहिँ अलिकति उपयुक्त होला यहाँले?
अफ्रिकी नेसनल कङ्ग्रेसमा कहिले पनि लिडरसिपको विषयमा डिबेट भएन। ज्याक जुमा आउने कि अथवा अहिलेको राष्ट्रपति दक्षिण अफ्रिकाका राष्ट्रपति पार्टीमा अगाडि बढ्ने भन्ने विषयमा त्यहाँ कहिले पनि डिबेट भएन त्यतिखेर। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, जस्तो जब अफ्रिकी नेसनल कङ्ग्रेसले 1990को दशकमा त्यहाँ रिभोल्युसन सम्पन्न गर्यो, क्रान्ति सम्पन्न गरिसकेपछि FW day Klerk भन्ने गोराहरूको प्रतिनिधित्व गर्ने पात्रलाई नै उपराष्ट्रपति बनाएर एउटा रिकन्सिलिएसनको, एउटा पिसफुल सेटलमेन्टको प्रक्रियालाई लजिकल इन्डिङ, तार्किक निष्कर्षमा पुर्याउनु भएको थियो नेल्सन मण्डेलाले। अर्को कुरा पनि तपाईँलाई म निवेदन गर्न चाहन्छु, त्यतिखेर नेल्सन मण्डेलालाई फुटेको आँखाले पनि देखि नसहने जुलु इन्काथा फ्रिडम पार्टीका म्याङ्गोसुथो बुथुलोजी भन्ने एकजना विद्रोही नेतालाई गृहमन्त्री बनाएर त्यहाँको पिस सेटलमेन्ट गरिएको थियो। त्यस ढङ्गले उदार छाती लिएर आफ्ना विपक्षीहरूलाई पनि, म इनिमी भन्दिनँ, विपक्षीहरू अथवा विचार नमिल्नेहरूलाई पनि समेटेर अगाडि बढाउनु पर्ने हुन्छ। हामी त लाइक माइन्डेड पार्टी हौँ, विचार पनि एउटै छ, दृष्टिकोण पनि एउटै छ। बहुदलीय जनवादको श्रेष्ठतालाई कमरेड प्रचण्ड लगायतका नेताहरूले स्वीकारिसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यस्ता खुद्रा मसिना कुरामा अल्झिएर बस्नु हुँदैन। भूपी शेरचनको गीत जस्तो, लेखेको गीत जस्तो, जसलाई नारायण गोपालले गाए, अल्झेछ क्यारे पछ्यौरी तिम्रो कता भने जस्तो, त्यस्तो स्थितिमा हामी बहकिनु हुँदैन जस्तो मलाई लाग्छ।
अब यो बन्ने सरकार छ नि, जसले 5 वर्ष कार्यकाल सम्हाल्ने भन्ने कुराहरू आइरहेको छ, कि यो सम्भव छ? कतिको सम्भव छ यो?
एकदमै सम्भव छ। नेपालमा नेपाली राजनीतिको सबैभन्दा ठुलो दुखान्त, वियोगान्त के हो भने नेपालमा 2007 सालपछि कुनै पनि सरकारले ढुक्कैसँग सिंहदरबारमा 5 वर्ष राज गर्न पाएका छैनन्। यो देशको सायद सतीले सरापेको देश भनिन्छ यसलाई। यो देशको सबैभन्दा ठुलो विडम्बना भनेको स्टेबल गभर्मेन्ट नहुनु पनि हो। त्यसकारण न 15 सालमा 2/3 बहुमत ल्याएको बीपी कोइरालाको सरकारले 5 वर्ष देख्न पायो, त्यो त कुमा परेर ठहरै भयो। त्यसपछिको कुनै पनि पञ्चायती सरकारले पनि 5 वर्ष रन गर्न सकेन। यतिसम्म भनौँ कि नेपाली काङ्ग्रेसले 2048 सालमा सबैभन्दा ठुलो पार्टीको रूपमा उसले स्पष्ट बहुमत ल्याएको थियो। त्यो सरकार पनि 3 वर्षभन्दा बढी रन गर्न सकेन। त्यसकारण जनताले आशा, भरोसा र विश्वास गरेका छन् कि अब स्पष्टै रूपमा यो सरकार 5 वर्षसम्म सिंहदरबारमा वामपन्थी गठबन्धनको यो सरकार पार्टी एकतापछि सायद नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार बन्नेवाला त्यो सरकार, त्यसले नेतृत्व गरेको त्यो सरकार बनेको शान्ति, स्थिरता र विकासको पक्षमा जनतासँग हातमा हात काँधमा काँध मिलाएर ढुक्कैसँग 5 वर्ष रन हुन्छ भन्ने कुरामा बेनिफिट अफ डाउट दिनु जरुरी छैन। हामी आशावादी हुनुपर्छ र वास्तवमा अब औद्योगिक क्रान्तिको, गरिबहरूको पक्षमा बन्ने नीतिको नेता भएर यो वामपन्थी सरकार, यो कम्युनिस्ट सरकार अगाडि आउनेछ। यसले एक हातमा लाल झन्डा फहराउनेछ र अर्को हातमा चन्द्र सूर्य अङ्कित नेपालको महान झन्डालाई पनि फहराउनेछ र यसैले नेपाली राष्ट्रको भाग्य विधाताको भूमिका पनि खेल्नेछ र नेपालमा अहिलेसम्म नभएको आर्थिक, राजनीतिक, सामाजिक चमत्कारको पनि यसले ढोका खोल्नेछ। तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, बिसप डेस्मन्ड टुटु भन्ने एकजना विश्वप्रसिद्ध नेता जो नेल्सन मण्डेलाका सहयात्री थिए, उनले भनेको एउटा प्रसङ्ग मलाई जहिले पनि याद आउँछ। तपाईँले विदेशी शक्ति केन्द्रलाई अनावश्यक स्पेस दिनुभयो भने त्यो देशको भाग्य र भविष्य धरापमा पर्छ भन्ने उदाहरण दिनुभएको थियो। हो, धर्म परिवर्तन कसैले स्वैच्छिक रूपमा गर्छ भन्ने कोही बात छैन, त्यस विषयमा हामीले धेरै खण्डनमा उत्रिनु जरुरी छैन, पाखुरा सुर्किनु पनि आवश्यक छैन, रातो मुख लगाउँदैनौँ। तर यहाँ के भइरहेको छ भने डलर, युरो र भारूको आडमा नेपालमा धर्म परिवर्तन गर्ने एउटा अभियान चलेको छ। यो लहरले गर्दाखेरि हाम्रो सनातन वैदिक धर्म भन्नुहोस्, बौद्ध धर्म भन्नुहोस्, हिन्दू धर्म भन्नुहोस्, हो हामी रिलिजियस फ्रिडमको पक्षमा छौँ, हामी सेकुलरिजमको पक्षमा छौँ। यसको मतलब यो हो कि नेपालमा बलात् कसैको सर्वधर्म समभावको नीतिमा हामी जान्छौँ, वसुधैव कुटुम्बकमको पक्षमा हामी छौँ। त्यसकारणले तर कसैलाई ललाई फकाई, कसैको भावनामा खेलेर भावनाको दोहन गरेर यदि धर्म परिवर्तन गरिन्छ भने त्यो सबभन्दा ठुलो विडम्बना हुन्छ। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, जस्तो बिशप डेस्मन्ड टुटुले भनेको कुरा हर नेताहरूले एकचोटि फेरि सम्झिनु पर्यो। उहाँले के भन्नुभएको थियो भने जब गोराहरू दक्षिण अफ्रिकामा प्रवेश गरेका थिए, गोराहरूको हातमा बाइबल थियो र हामीसँग जमिन थियो। जब गोराहरू हाम्रो देशमा शासन वर्षौँ गरे गोराहरूले, र उनीहरू निस्किने बेलामा हाम्रा अमूल्य जमिनहरू उनीहरूको हातमा थियो, हाम्रो हातमा त केवल बाइबल थियो। के नेपालको अवस्था त्यस्तै हुन नसक्ला भनेर ग्यारेन्टी गर्न सकिन्छ? यदि यो क्रम अहिले यो सिलसिला बढिरह्यो, अनावश्यक रूपमा धर्मान्तरण गर्ने र नेपाललाई अस्थिर बनाउने, नेपालको राजनीतिमा भाँडभैलो मचाउने यस खालको तत्त्वहरू उही स्यामुअल पी हन्टिङटनले the clash of civilization and remaking of world अर्डरमा जुन कुरा अभिव्यक्त गरेका छन्, सभ्यताहरूको द्वन्द्व मचाएर थर्ड वर्ल्ड कन्ट्रीमा तेस्रो विश्वमा भाँडभैलो मचाइदिनुपर्छ, जातीय विद्वेष फैलाइदिनुपर्छ, यसरी हामीले डिभाइड एन्ड रुल गर्न सक्छौँ भनेर जुन फर्मुला दिएका थिए त्यसलाई फलो गरेर जानु हुँदैन। र यो पनि एउटा तपाईँलाई स्पष्ट म भन्न चाहन्छु कि नेपालको भाग्य विधाता बनेर अब जाने, अब बन्नेवाला जुन वामपन्थी सरकार छ, कम्युनिस्ट सरकार छ, सम्भवतः त्यसको नेतृत्व कमरेड केपी ओलीले गर्दै हुनुहुन्छ, त्यसले यो विषयलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ।
जसरी कम्युनिस्ट सरकार आउँदैछ र समय समयमा यो राजनीति, नेपाली राजनीतिमा चाहिँ परिवर्तनहरू आइरहेछ, आन्दोलनहरू भइरहेछ र शान्ति सम्झौताका कामहरू पनि बाँकी नै छन्। यी शान्ति सम्झौताका कामहरूलाई चाहिँ अगाडि बढाउनका लागि अबको सरकारले कस्तो खालको कदमहरू चाल्न सकिन्छ, चाल्नुपर्छ?
हेर्नुहोस्, अब राजनीतिक रूपमा त सङ्क्रमणकाल समाप्त भयो, संविधान कार्यान्वयन भयो। यसपछिको स्टेप भनेको तपाईँले यहाँ सङ्केत गर्नुभए जस्तै शान्ति प्रक्रियाका कतिपय अधुरा कामहरूलाई हामीले पुरा गर्नु छ। नेपाली जनताले हामीलाई त्यत्तिकै झन्डै 2/3 यो बहुमत दिएका छैनन्। त्यो म्यान्डेट यस मानेमा पनि नेपाली जनताले दिएका छन् कि तपाईँले शान्ति प्रक्रियाका ती हिजोसम्म गर्न नसकिएका बाँकी काम पुरा गर्नुहोस्, जस्तो द्वन्द्व पीडितहरूको घाउमा मलम लगाउनुहोस्। अनि त्यसपछि हाम्रो यो बनेको छ नि यो सत्य निरूपण तथा मेलमिलाप आयोग, truth finding and reconciliation commission, यो यसको कामलाई पनि अगाडि बढाउनुपर्छ। जस्तो समाजमा द्वन्द्वका तत्त्वहरू जो घुसपैठ गराइएको छ, बलात् नेपालमा द्वन्द्वका जीवाणुहरू क्यान्सर घुसाइए जस्तो घुसाइएको छ, त्यसो
पटक पटक राजनीतिक यो परिवर्तनमा सत्य निरूपण तथा यो मेलमिलाप आयोग पनि गठन भयो, तर काम चाहिँ हुन सकेन। कहाँनिर पुगेर यो अड्कियो, किन अड्कियो, यहाँ चाहिँ बाधा अडचन कहाँबाट कसरी आयो, किन यसको चाहिँ समस्या समाधान गर्नेतर्फ चाहिँ राजनीतिक दलहरू अगाडि बढ्न सकिँदैन?
होइन। यस्तो छ भीमजी, साँच्चै भन्ने हो भने नेपाली राजनीतिको निर्णायक तत्त्व बनेर जबसम्म नेपालको सिंहदरबारमा यहीँको स्वदेशी सरकार अगाडि बढ्दैन, जबसम्म नेपाली सरकारको छवि मेड इन नेपाल हुँदैन, त्यो अन्त कतैबाट चलाइएको रिमोटबाट सञ्चालित हुन्छ भने तबसम्म नेपालमा तपाईँले यी कुराहरू अपेक्षा गर्न सक्नुहुन्न। मलाई आशा छ सबै नेपालीहरूले यो भरोसा गरेका छन् र यस मानेमा यो सरकारलाई आगामी बन्ने सरकारलाई अनुमोदन गरेका छन् कि साँच्चै भन्ने हो भने अब नेपालको सरकार नेपालकै विशिष्टतामा बन्छ, कसैको तथास्तुमा, कसैको ब्लेसिङमा बन्नेवाला छैन। हामीले अब दिल्लीमा गर्मी पर्दा यहाँ एयर कन्डिसन चलाउनु पर्दैन, न त हामीले उही पञ्चायतकालमा भने जस्तो रुसमा जब पानी पर्छ नेपालका कम्युनिस्टहरू छाता ओढ्छ भनेर भन्थे के, त्यस्तो स्थिति पनि आउँदैन। र हामी जुत्ताको नापो अनुसार नै खुट्टाको नापो अनुसार नै जुत्ता खोज्छौँ, न कि आजसम्म हामीले हाम्रा अग्रजहरूले कतिपय ठाउँमा यो पनि भुल गरेका छन् कि उनीहरूले खुट्टाको साइज अनुसार होइन, जुत्ताको साइज अनुसार खुट्टा काटेका छन्। त्यो दुर्भाग्य र विडम्बनाबाट, त्यो वियोगान्तबाट अन्त्य हामी अब बाहिर आउँछौँ। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने अब बन्ने सरकारले यी कामहरू अगाडि बढाउनेछ र यो ढुक्कैसँग 5 वर्ष रन हुने वामपन्थी सरकार जब जनताले देख्नेछन् त्यसपछि राजनीतिज्ञ राजनीतिप्रति यति साह्रो वितृष्णा पनि हुँदैन र कुनै विवेकशील पार्टीले च्याखे थापेर हिँड्नु पनि पर्दैन। रविन्द्र मिश्र जस्ता विवेकशीलको पक्षमा दुन्दुबी बजाउँदै हिँड्ने, नगरा पिट्दै हिँड्ने, झ्याली बजाउनेहरूलाई पनि यही वामपन्थी गठबन्धनले आउनुहोस्, हामी हातेमालो गरेर अगाडि बढौँ, तपाईँहरूले हाम्रा नीति विचार कार्यक्रम पढ्नुहोस्, मनमनै गुन्नुहोस्, हामीसँगै हिँड्नुहोस् भनेर आह्वान गर्न सकिन्छ र सायद त्यतिखेर उहाँहरूको पनि घैँटोमा घाम लाग्नेछ। र अब सुखद दिनहरूको वेटमा नेपाली जनता छन् र वास्तवमा नेपाली जनतालाई अब एक खालको सुखानुभूति प्राप्त हुन्छ र देश विकासको राजमार्गमा अगाडि बढ्छ।
पार्टी एकतापछि नेपालको कम्युनिस्ट अवस्था कस्तो हुन्छ? कम्युनिस्ट पार्टीको
सुखद नै हुन्छ। हामी त एकदम पुरा पुरा आशावादी यस मानेमा छौँ कि वास्तवमा भन्यो भने 65-70% कम्युनिस्टहरू संसदमा हुँदा पनि वायु फुटे गवार रोटे भने जस्तो नेपाली काङ्ग्रेसले हर हमेसा काङ्ग्रेसलाई मात्रै किन दोष दिने, हाम्रै कमजोरीमा टेकेर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यहाँ कम्युनिस्टहरूलाई सडकमा राखेर प्रतिपक्षी बनाएर शासन गरिराखे। अब यो विडम्बनाको अन्त्य भएको छ, अब आइस ब्रेक राम्रैसँग भएको छ र अब म यो पनि दाबी गर्दिनँ कि तुरन्तै यहाँ रामराज्य बनिहाल्छ, अब हरामहरूको समूहमा तुरन्तै रामहरूको प्रवेश हुनेछ भनेर यस्तो खालको फजुल दाबी पनि गर्दिनँ, तर रूपान्तरणको क्रमिक प्रक्रिया सुरु हुन्छ, प्युरिफिकेसन शुद्धिकरणको प्रक्रिया सुरु हुन्छ र बिस्तारै बिस्तारै फिल्टर हुँदै राम्रो मान्छे नेपाली राजनीतिमा डेब्यू गर्छ र राम्रो मान्छेहरूको स्पेस बन्छ र मेरिटोक्रेसी अर्थात् गुणवत्ताको कदर हुन्छ। र नेपाली जनता जहिलेसुकै पनि राष्ट्रियता, जनतन्त्र, जनजीविका दह्रो खरो रूपमा अगाडि बढोस् भनेर तडपिएर प्रतीक्षा गरिरहेका छन्। वास्तवमा भन्यो भने नेपाल राष्ट्र विश्वकै एउटा गौरवशाली देश हुनको निम्ति अगाडि बढ्नेछ र यो राष्ट्रको समृद्धि, भाग्य र भविष्यलाई बाधा हाल्नको निम्ति दुनियाँको कुनै तागत, कुनै 12 हातको टाँगा, कुनै इन्द्रेका बाउ चन्द्रेको तागत चल्नेवाला छैन।
कम्युनिस्टको लक्ष्य साम्यवाद हो भन्ने कुरा चाहिँ तर्कसङ्गतै छ, तर यसलाई चाहिँ पुरा गर्न सकिन्छ कि सक्दैन अथवा कहाँसम्म पुग्छ?
होइन, साम्यवाद भनेको कुनै युटोपिया होइन, यो कुनै फेबियन सोसियलिस्टहरूले भने जस्तो यस खालको काल्पनिक सपना पनि होइन। अब ऐँसेलुको झ्याङमा पिङ खेल्नेहरू टाइपका मान्छेहरूले, मैले व्यङ्ग्यात्मक रूपमा, मेटाफोरिक रूपमा यो भन्दैछु, यसलाई यदि कसैले अपमान गर्छ र कम्युनिस्टको लक्ष्यलाई दुत्कार्छ भने त्यो आफै पछाडि हट्छ, त्यसले पश्चगमनको मार्ग समाइरहेको हुन्छ। साँच्चै भन्ने हो भने साम्यवाद अहिले तत्काल रातारात ओभरनाइट एकैछिनमा यहाँ लागू भइहाल्छ भन्ने कुरा पनि छैन। It takes time. यो हाम्रो पुस्ताले नसके अर्को पुस्ताले यसको अभिभारा लिन्छ। तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि बर्नास्टिङ, काउत्स्की लगायत अथवा यसो भन्नुहोस् न, ट्रट्स्कीहरूले जुन कल्पना गरेका छन्, मार्क्सवादलाई संशोधन गरेर अगाडि जाने जुन ढङ्गको धृष्टता गरेका छन्, नेपालमा त्यो खालको खेलोमेलो गर्ने प्रयत्न पनि असफल हुन्छ। र यति कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि एन्टोनियो ग्राम्सी भन्ने एकजना इटालीका प्रख्यात मार्क्सवादी प्राज्ञ दार्शनिकले भन्नुभएको थियो, मार्क्सवाद यो दुनियाँमा जबसम्म श्रमजीवी जनताहरू अधिकार सम्पन्न हुँदैनन्, जबसम्म यो धरतीमा उत्पीडन रहन्छ, जबसम्म शोषण, उत्पीडन, लुट खसोट हुन्छ, जबसम्म नवउदारवाद, त्यतिखेर नवउदारवाद आइसकेको थिएन, हृदयहीन पुँजीवादले जगजगी मचाउँछ र जबसम्म यो धरतीमा घाँस लुटिएका र बाँस खोसिएकाहरू निरीह हुनुपर्छ तबसम्म मार्क्सवाद अमर रहन्छ। मार्क्सवाद भनेको त्यो दर्शन हो जसले जनतालाई हर हमेसा उत्पीडित जनतालाई राज्यको मूल प्रवाहमा सामेल गरेर उनीहरूको अधिकारलाई प्रत्याभूत गर्छ, निश्चित गर्छ र हामी मार्क्सवादीहरू हर हमेसा आशावादी हुन्छौँ। र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने यो अन्तिम हुँदैन, सङ्घर्ष कहिल्यै अन्तिम हुँदैन, यो संसार जित्ने अभियान हो र एक दिन दुनियाँभर साम्यवादको सपना साकार हुनेछ भन्ने आशावाद हामीले लिएका छौँ।
यहाँ एक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। नेपाली राजनीतिमा प्रतिनिधि र प्रतिनिधित्व र सहभागिता कुराहरू पनि आइरहेछ। अहिले भर्खरै सम्पन्न भएको प्रतिनिधि सभा र तथा यो प्रदेश सभाको निर्वाचनमा महिलाको सङ्ख्या प्रत्यक्षमा त न्यून देखिन्छ नि, यो के कारणले भयो? अथवा राजनीतिक दलमा चाहिँ महिलाहरूले चाहिँ प्रतिनिधित्व गर्नलाई चाहिँ नसक्ने असक्षम हो कि अथवा के हो? यसमा चाहिँ प्रश्न पारिदिनुहोस्।
तपाईँको प्रश्नले नै उत्तर दिए जस्तो लाग्छ मलाई। कतिपय कुरामा तपाईँले स्पष्ट सङ्केत गर्नुभएको छ। अब हेर्नुहोस्, कुरा नचपाई भन्दाखेरि राजनीतिक पार्टीले पनि महिलाहरू जो अगाडि बढेका छन्, नेतृत्वको निम्ति हर हिसाबले सक्षम छन्, उनीहरूलाई 33% यो संविधानले नै ग्यारेन्टी गर्नुपर्छ। उनीहरूलाई समानुपातिक विधिबाट 33% महिला सङ्ख्यालाई प्रतिनिधि सभा वा प्रदेश सभामा ग्यारेन्टी गर्नुपर्छ भनेर जब संवैधानिक प्रावधान स्पष्ट रूपमा बोलेको छ भने त्यसमा हामीले दायाँ बायाँ गर्ने म्यान्डेटै छैन।
तर महिलालाई चाहिँ समानुपातिकमा मात्र पार्नुको कारण चाहिँ के हो, कसरी लिनुहुन्छ यसलाई?
होइन, अब होइन, मलाई पनि यो दुःखको विषय लागेको छ, किनभने यो दुःखद कुरा नै हो। महिलाहरू क्यापेबल छन्, प्रतिनिधि सभा वा प्रदेश सभामा प्रत्यक्षतर्फ लडेरै जित्न सक्ने धेरै महिलाहरू, त्यस्ता 101 होनहार महिलाहरू छन्। म यहाँ नाम सबैको बताउन चाहन्न, समय पनि हामीसँग छैन। तर यति कुरा तपाईँलाई भन्न चाहन्छु कि केही न केही हिसाबले सुखद सुरुवात भएको छ। कैयौँ महिलाहरूले अहिले प्रदेश वा प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा जितेका छन्। र यति कुरा तपाईँलाई भनौँ कि महिलाहरू पनि केवल रिजर्भेसनमा बस्नुपर्छ अनि त्यसपछि हामी जसरी हुन्छ झुत्ती खेलेर एकदमै नेतृत्वको वरिपरि चक्कर काटेर समानुपातिक विधिबाटै आउनुपर्छ भन्ने सोचाइ महिलाहरूले पनि लिनु भएको छैन जस्तो मलाई लाग्छ। र अब यहाँ हेर्नुहोस्, फेरि यो फेमिनिस्ट चिन्तन अगाडि आउँछ क्या। यो सिमोन बोभारको नीतिलाई, यो सेकेन्ड सेक्स भन्ने उनको एउटा किताब छ, त्यो नीतिलाई महिलावादीहरूले जसरी एकदमै अगाडि बढाउन खोजिरहेका छन्, नेपालमा विशुद्ध लैङ्गिक समस्यालाई बल्झाएर फेरि अर्को खालको द्वन्द्व तनाव सृजना गर्ने खतरा हुन्छ। त्यसकारणले गर्दाखेरि क्यापेबल कम्पिटेन्ट महिलाहरूलाई हर ठाउँमा स्पेस दिनुपर्छ, उनीहरूको त्यो अधिकार हो। संविधानले 33% ग्यारेन्टी गरेको छ, त्यसबाट वञ्चित गर्न यदि कसैले त्यो खालको षड्यन्त्र कन्सपिरेसी गर्छ भने त्यो नै मटिया मेट भएर जानेवाला छ। महिलाहरूको प्रतिनिधित्व समुचित रूपमा हुनुपर्छ।
त्यसै प्रत्यक्ष नेतृत्व गर्ने ठाउँमा चाहिँ महिला पुग्न नसक्नुको कारण र अहिले जसरी यहाँले भनिराख्नु भएको छ सहभागितामा मात्र सीमित भयो नि।
होइन, इन्क्लुसिभ डेमोक्रेसी भन्नुहोस् अथवा समानुपातिक प्रणालीको कुरा गर्नुहोस्, नेपालमा यसको सुन्दर अभ्यास हुने कोसिस भइरहेको छ। यो हुँदै नभएको भन्ने होइन। जस्तो तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, आफ्टर डेमोक्रेसी 62-63 पछिको आन्दोलनको एउटा योगदान नै भन्नुहोस्, नेपालमा पहिलो महिला सभामुख माओवादीबाट हुने अवसर ओन्सरीले पाउनुभयो, ओन्सरी घरतीले। र पहिलो महिला राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी अहिले शीतल निवासमा हुनुहुन्छ। प्रधान न्यायाधीश पनि फेरि आफ्नो खुबीले है, कसैको दयामाया निगाह ब्लेसिङ तथास्तु भनेर अनि त्यसपछि त्यो खालको आशीर्वाद प्राप्त भएर होइन, सुशीला कार्की आफ्नो क्षमता देखाएर महिला प्रधान न्यायाधीश पनि हुनुभयो। यसै गरी कार्यकारी पद अथवा सेरेमोनियल पदहरूमा राज्यका महत्त्वपूर्ण ओहदामा निकायमा पुगिरहनु भएको छ। त्यसकारण यो सुखद कुरा लोकतन्त्रले उपहारको रूपमा हामीलाई दिएको छ र यसलाई अगाडि बढाउनुपर्छ।
राजनीतिमा यहाँ युवा पनि हुनुहुन्छ र राजनीतिक विश्लेषण गरिरहनु भएको छ। जस्तै युवाहरू, नेपाली युवाहरू राजनीतितर्फ त्यति आकर्षित देखिँदैन नि।
होइन, अहिले पछिल्लो समयमा यो आकर्षणको मात्रा बढेको छ। साँच्चै भन्ने हो भने एकताका चाहिँ राजनीतिप्रति युवाहरूमा साँच्चै फ्रस्ट्रेसन पनि सुरु भएको थियो। अब सबै युवा नेता भनिएकाहरूको पनि उमेर 50 काटिसकेको छ, अनि तिनैलाई युवा नेता भनिएको छ। अनि हाम्रो पालो त कहिले हो कहिले, ती डाँडामाथिका जुन हुँदाखेरि घरले जा जा वनले आइजा आइजा भने जस्तो उमेर हुँदाखेरि पनि हाम्रो पालो आउँदैन कि क्या हो, दलहरूले के गरे यो भनेर उनीहरू टाउको दुखाइरहेका थिए। तर पछिल्लो समयमा युवाहरूको पनि आकर्षण बढेको छ। युवाहरू जहिले पनि संसार बदल्ने त्यो शक्तिहरू हुन्। माओ त्सेतुङले युवाहरूलाई उदाउँदो सूर्यको संज्ञा दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब अलिकति बलिया बाङ्गा पनि हुन्छन् युवाहरू, जोसिला पनि हुन्छन्, डाइनामिक पनि हुन्छन्, युग अनुकूल आफूलाई हिँडाउन पनि सक्छन्। त्यस कारणले गर्दाखेरि अब युथ पार्टिसिपेसनको मुद्दा पनि जबरजस्त रूपमा उठेको छ। अन्तिममा म तपाईँलाई यति भनौँ कि वास्तवमा भन्ने हो भने अहिले युवाहरूमा राजनीतिको एउटा तीव्र आकर्षण सुरु भएको छ र यसले नेपालको भाग्य र भविष्य उज्यालो बनाउने कुरामा म निश्चिन्त छु।
प्रसङ्ग बदलौँ, छोटकरीमा भन्नु होला, यो अहिले युवा बेरोजगारी समस्याहरू छ। दैनिक जसो चाहिँ खाडी मुलुक लगायत अन्य देशहरूमा चाहिँ युवाहरू 1700 भन्दा बढी युवाहरू चाहिँ विदेशिन बाध्य छन्। यसलाई चाहिँ यो समस्यालाई समाधान गर्नका लागि राज्यतर्फ राज्यले चाहिँ अथवा राज्य अथवा यहाँ अहिले बन्ने सरकार र राजनीतिक दलहरूले चाहिँ कस्तो खालको भूमिका निभाउन सक्नुपर्छ अथवा निभाउनुपर्छ?
होइन, अब युवाहरूले जुन विडम्बना भोगेका छन्, नेपालमै रोजगारी सृजना भइदिएदेखि, नेपालमै उद्योग धन्दाको विकास भइदिएदेखि उनीहरू घर छोडेर परदेशिनु पर्दैन थियो। प्रवासमा गएर 55 डिग्री सेन्टिग्रेडको तापक्रममा गएर श्रम बेच्नु पर्दैन थियो। त्यो पनि एकदमै सस्तोमा श्रम बेचिरहेका छन् र प्रत्येक दिन लास बनेर कफन ओढेर नेपालको एयरपोर्टमा उनीहरूको आफन्तले आफ्ना यहाँबाट सग्लो गएका सन्तानलाई रुँदै रुँदै त्यसरी बुझ्नु पर्दैन थियो। त्यो विडम्बनाको अन्त्य हुन्थ्यो भनेर युवाहरूले चाहेका छन्। र अब बन्ने सरकारले कमसेकम हिजो राष्ट्रिय गौरवका आयोजनाहरू, त्यस्ता ठुला फ्याक्ट्रीहरू कौडीको मोलमा बेचिएको छ, 35-37 वटा त्यस्ता कारखानाहरू बेचिएको छ। नेपाली काङ्ग्रेसको सरकारले नव उदारवादको ढाक्रै भएर त्यो काम गरेको छ। मैले काङ्ग्रेसलाई आरोप लगाएको होइन, यो यथार्थ हो। अबको सरकारले राष्ट्रिय पुँजीको वृद्धिमा योगदान दियोस्। अब बन्ने केपी ओली नेतृत्वमा बन्ने यो वामपन्थी कम्युनिस्ट सरकारले कमसेकम राष्ट्रिय उद्योग धन्दाको विकासमा औद्योगिक क्रान्तितर्फ निश्चित रूपमा ध्यान पुर्याउनेछ भन्ने आशा लिन सकिन्छ। र वास्तवमा भन्ने हो भने युवाहरूलाई अहिले स्वदेशमै आर्थिक रूपमा आत्मनिर्भर बनाउन नयाँ रोजगारीको पनि सृजना गर्नु छ। र तपाईँलाई यति कुरा भन्न चाहन्छु कि कम्युनिस्ट शासन भनेको कस्तो नमुना हुनुपर्छ भन्ने कुरोको उदाहरण खोज्न हामीले पर जानु पर्दैन। चीनलाई हेर्नुहोस्, सन् 1978मा देङ सियाओपिङ माओ सेतुङले 1949मा क्रान्ति गरेर नयाँ आधुनिक चीनको जग हाल्नुभयो। त्यही जगमा टेकेर देङ सियाओपिङले 1978मा सुरु गरेको आर्थिक सुधार अहिले जियाङ जमिन, हुजिन्टाओ हुँदै सी जिनपिङको, राष्ट्रपति सी जिनपिङको पालासम्म आइपुग्दाखेरि तपाईँले 2015 को तथ्याङ्क पछ्याउनुहोस्, त्यसमा स्पष्ट रूपमा तपाईँले त्यो डेटा अपडेट गर्न पाउनुहुन्छ। 70 करोड चिनिया जनताहरू बिलो अफ पोभर्टी लेभल अर्थात् सीमान्त गरिबीको रेखा मुनिबाट उद्धार गरिएको छ। 70 करोड गरिबलाई मिडल क्लास अर्थात् मध्यम वर्गमा फेरिएको छ। त्यसकारणले गर्दाखेरि यो चान्चुने कुरा हो। नेपालमा पनि वामपन्थीहरूको सरकार गरिबमुखी हुनुपर्छ। गरिबहरूको, गरिब भनेको जनता जनार्दन भनेको हाम्रा सर्वस्व हुन्। तुमेव माता च पिता तुमेव, तुमेव सर्वम मम देव देव भन्ने टाइपले जनतालाई हामीले विश्वास गर्नुपर्छ र तिनै जनताको मत विश्वास लिएर हामी सत्तामा पुग्छौँ भने तिनीहरूकै उद्धारको निम्ति, तिनीहरूलाई नै योगदान पुर्याउनको निम्ति, तिनीहरूकै मुहार फेर्न, तिनीहरूकै ओठमा हाँसोको गुलाब फुलाउनको निम्ति यो वामपन्थी सरकार अब प्रयत्नशील हुनुपर्छ। कमसेकम यो सरकारले 5-10 लाख नेपालीलाई प्रारम्भिक चरणमा रोजगारी दिन सक्यो र 5 वर्ष यो सरकार ढुक्कैसँग रन गर्दाखेरि यदि 15-20 लाख गरिबहरूलाई, 20-25 लाख गरिबलाई गरिबीको सीमान्त रेखाबाट उद्धार गरेर मध्यम वर्गमा फेर्न सक्यो भने हामी पनि क्या बात भनौँला, त्यसैको प्रतीक्षामा छौँ हामी।
अन्त्यमा अहिले जसरी निर्वाचन पश्चात यो मत परिणामले देखाएको छ र नेपाली राजनीति, यो मुलुकको राजनीति र अन्तर्राष्ट्रिय राजनीतिको रूपमा हेर्दाखेरि, विश्लेषण गर्दाखेरि यहाँले छोटकरीमा के भन्नुहुन्छ?
होइन, वास्तवमा भन्यो भने त चुनाव मार्फत 2/3 नजिक वामपन्थीहरू पुगेका छन्। यो नेपालको इतिहासमा भूतो न भविष्यन्ती यस्तो घटना कहिले पनि भएको थिएन र अहिले संसार चकित छ। अब जस्तो उत्तर कोरिया, चीन, मङ्गोलिया, भियतनाम, क्युबा जस्ता देशमा रिभोल्युसन भयो, क्रान्ति पश्चात कम्युनिस्ट पार्टीले सत्ता हातमा लियो र उसले लगभग अरू दलहरूलाई प्रतिपक्षमा धकेलेर जनताको मन जितेर शासन गरिरहेको छ। नेपालमा पहिलोचोटि हेर्नुहोस्, कम्युनिस्टहरू शानदार बहुमत प्रत्यक्षतर्फ त 2/3 नै हासिल गरेर अगाडि बढिसकेका छन्। त्यसकारणले गर्दाखेरि यो अहिले संसारलाई पनि चकित तुल्याउने घटना हो। अब न्युयोर्क टाइम्स भन्नुहोस्, न्युजविक भन्नुहोस् अथवा इन्टरनेसनल हेराल्ड ट्रिब्युनको कुरा गर्नुहोस् अथवा टाइम्स अथवा भारतकै the Hindustan Times, Times of India लगायत चिनको ग्लोबल टाइम्स भन्नुहोस्, दुनियाँभरिका प्रतिष्ठित CNN, बीबीसीकै कुरा गर्नुहोस्, दुनियाँभरिका सबै प्रतिष्ठित इलेक्ट्रोनिक मिडिया र प्रिन्ट मिडियाले यसलाई बडो महत्त्वका साथ कभरेज दिएका छन् र यो दुनियाँमा नै एउटा हलचल ल्याउने घटनाको रूपमा हेरिएको छ। समाजवादी विश्व शिविर यसबाट एकदम उत्साहित छ र संसारमा यो एउटा नयाँ परिघटना नेपालमा भयो भनेर उसले हर्षबढाइ गरिरहेको छ भने प्रतिक्रियावादी, पुँजीवादी, साम्राज्यवादी, नवउदारवादी, नवउपनिवेशवादी शक्तिहरूको निद हराम भएको छ। उनीहरू एकदमै छटपटाइरहेका छन्, ज्वरो आइरहेको छ। 10 डिग्री 10 रेक्टर स्केलको भूकम्प त्यो क्याम्पमा गएको छ। त्यसकारण अन्तर्राष्ट्रिय प्रतिक्रिया गजब छ र यो प्रतिक्रिया अनुसार हामीले समाजवादी शिविरलाई आश्वस्त तुल्याउँदै हामी अगाडि बढ्नुपर्छ र गरिब जनताको पक्षमा, दिनहीनको पक्षमा, उत्पीडितहरूको पक्षमा, उत्पीडित जाति, धर्म, लिङ्ग, वर्ग सबैको पक्षमा हामी अगाडि बढ्नुपर्छ। यही नै नेपालको हितमा हुन्छ।
यो आयोखबर.com को विशेष बहस कार्यक्रममा यहाँको अमूल्य समय दिएर यहाँसम्म आउनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो अमूल्य डिस्कोर्सको निम्ति जुन टाइम म्यानेज गर्नुभयो, जुन समय छुट्याउनु भयो, म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने आयोखबर.कममा यो मेरो पहिलो इन्ट्रोड्युसिङ हो, पहिलो इन्टरभ्यू हो। तपाईँहरूसँग फेरि पनि संवाद गर्न पाइयोस् र म तपाईँलाई विशेष रूपमा के रिक्वेस्ट गर्न चाहन्छु भने कृपया यो इन्टरभ्यू एउटा दार्शनिक, राजनीतिक, वैचारिक हिसाबले पनि महत्त्वपूर्ण ऐतिहासिक इन्टरभ्यू साबित हुनेछ। यसलाई फुल टेक्स्टमा टप टु बटम सुरुदेखि अन्त्यसम्म कतै एडिट नगरिकन राखिदिनु होला। यो श्रोता र दर्शकप्रति पनि न्याय हुन्छ। तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु व्यक्तिगत रूपमा। भीमजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूको यो मिडिया पनि फलोस्, फुलोस्, फस्टाओस्, मेरो शुभकामना छ। Thank you so much.